मैले उहाँकै गीत गाएँ नि त एउटा, मदन कृष्ण श्रेष्ठ।
मदन दाइको? ओके ल,
अरबौँ मान्छेहरूमा, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे देख्दा, म मन मिल्ने मान्छे देख्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। Thank you. मैले भर्खरै यहाँ देखाइदिइहाल्छु।
के चाहिँ?
भोइस अफ नेपालपछि मैले यति धेरै फ्यान पाएँ, यो पनि पाएँ,
ओके, म एउटा फ्यान।
प्रमोसन गरेको।
ओके ठिक छ। जस्तो भर्खरै मदन दाईको गीत गाउनुभयो अनि प्रोसेस भाइ अनि हाम्रो पनि ठ्याक्कै मैले मदन दाईको क्यारेक्टर गर्ने दिन नै ऊ दरबारको सुटमा आइरहेको थियो क्या, अनि उसले त्यहाँ पनि ठ्याक्कै यही गीत गाएको थियो उसले पनि, मलाई तल बस्दा होइन।
ए हजुर, ए
अनि तपाईँ प्रोसेस भाइसँगै नकआउटमा अलिकति उसले किकआउट हानिदियो होइन, जुन ब्याड लक भन्नुपर्छ।
हजुर हजुर।
प्रोसेस भाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ? ठ्याक्कै मलाई यो तपाईँले गीत गाउँदै गर्दा प्रोसेस भाइ याद आएको थियो क्या।
प्रोसेस एकदमै मल्टी ट्यालेन्टेड, डिजर्भिङ थियो, टाइटल विनर डिजर्भिङ नै थियो हो, त्यही भएर उसले जित्यो होइन। एकदमै माया छ भाइलाई।
खेम सरलाई कस्तो पाउनुभयो?
खेम सर सम्झिँदा चाहिँ एकदमै हम्बल डाउन टु अर्थ मान्छे हुनुहुन्छ होइन। उहाँको गीतहरू जति चट्किलो छ त्यो अनुसारको मान्छे एकदमै हम्बल, अपोजिट, एकदमै अपोजिट हुनुहुन्छ। अनि के भने सपोर्टिभ
मलाई एकदम धेरै सपोर्ट गर्नुभयो त्यो नकआउटमा, मलाई दोष लगाइदिने कि
होइन, त्यो सबै उहाँको हातमा चाहिँ थिएन होइन। अब ब्याक थाहा हुँदाखेरि टिमको हात पनि हुन्छ होइन।
होइन। रियालिटी सोको धेरै कुराहरू हुन्छ होइन, म आफै पनि रियालिटी सोमा पुगेको थिएँ।
हजुर,
म तपाईँ जति पनि पुगेँ होला, तपाईँ भने कति 3 राउन्ड पार थियो कि कति थियो त्यो होइन?
भोइसमा
नकआउट भनेको कति राउन्ड पार गरेर जानु? म त भोइसमा कसरी जान्छु, म त सुटिङ हेर्नु पनि गएको छैन भोइसमा।
म पार भयो भन्नुभयो अनि त्यही भएर
होइन, म अर्को च्याम्पियनमा गएको थिएँ नि त, कमेडी च्याम्पियनमा, अनि त्यसमा मेरो पनि त्यस्तै त्यस्तै स्थिति थियो नि त, नकआउटै जस्तो थियो
ए कमेडी नकआउट त्यहाँ टेलिभिजनमा देखाउँदा चाहिँ 3 राउन्ड भनौँ, तर ब्याक स्टेज त्यो फिजिकल राउन्ड, डिजिटल राउन्ड भन्ने पनि हुन्छ, त्यो गरेर छवटा
बाहिरको त। महेन्द्रनगर गाउँदादेखिको त देखाएन नि त, 6वटा राउन्ड जान्छ है, पहिला प्रिजर्भ होला के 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 टाइपले जाँदा चाहिँ म पनि 3 राउन्ड पुगेको थिएँ देखिँदा टिभीमा।
त्यो हजुर हजुर। त्यो 3 राउन्डमा नसोचेको माया पाएँ, एटेन्सनहरू पाएँ, एकदमै धेरै अफरहरू पाएँ, राम्रो भयो।
ठिक छ। जुन मैले रिजेक्ट गर्नु पऱ्यो, अफसोस। ओके, होइन जस्तो ओके ल, यही फिल्डको कुराहरू गर्दा अफरहरू चाहिँ आफूलाई जस्तो कुनै टिम त बेस्ट लागेको हुन्छ नि त, अनि योसँग त म काम गर्न पाए हुन्थ्यो भन्ने त्यो टिमबाट नै अफर आउँछ, तर के के कुराहरू चित्त बुझ्दैन, त्यहाँहरूको मान्छेहरू आफूले रेस्पेक्ट गरेको मान्छेहरू चित्त बुझ्दैन, त्यस्तो कुराहरू कतिको भोग्नु परेको छ?
पर्यो, कस्तो नेगेटिभ मान्छेहरूसँग पनि भेट भयो, अनि यस्तो पनि रहेछ इन्डस्ट्री जस्तो पनि फिल हुन थालिसकेको थियो। फेरि अब आफैले आफैलाई नै होइन म सही भयो भने मसँग गलत हुँदैन भन्ने खालको भयो। अनि मैले गाइरहनु पर्दैन सबै खालको गीतहरू, यदि अब इन्कमकै स्रोत बनाउने हो, अब म के भन्छ कमर्सियल गायिका बन्ने हो भने त मैले सबै गीतहरू गर्नु नै पर्छ होइन। तर अब आफ्नो एउटा इन्कमको स्रोत अलगै राखेर मैले यसलाई चाहिँ as a dream, as a राम्रो क्वालिटी दिन सक्यो भनेपछि चाहिँ मैले यसलाई राम्रो तरिकाले नै लगाउँ भनेर अहिले एकदमै सेलेक्टिभ गरिरहेको छु भनौँ न। राम्रो राम्रो प्रोजेक्टहरू पनि आएको छ।
जस्तो मलाई कहाँनिर चाहिँ स्याड पोइन्ट लाग्दिन्छ भने, जस्तो यो फिल्डमा त मान्छेहरू यति धेरै पागल भएर आउने हो नि, जस्तो त्यो तपस्या नै जस्तो हो नि त, यति धेरै लामो समय स्ट्रगल गरे हुन्छ, अलिकति उस भइराखेको हुन्छ, अनि यो फिल्ड अलिकति बुझिसके पछाडि चाहिँ म्याक्सिमम् मान्छेहरूले छोडेको पनि छ होइन। त्यो भनेको बाध्यता, जस्तो आफूले रेस्पेक्ट गरेको मान्छेहरूबाट विभिन्न किसिमको प्रस्तावहरू आउने भएको कारणले त्यो चाहिँ एकदमै कस्तो भन्छ या रिग्रेट टाइपको लाग्छ क्या यो घटनाहरू चाहिँ, यस्तो चाहिँ किन हुन्छ होला भन्ने टाइपको चाहिँ।
मेरो खास लङ टर्म स्ट्रगल भन्दा पनि मेरो कस्तो भयो, भोइसबाट चाहिँ म लकी फिल गर्छु। एक्कासी हाइप क्रिएट भयो भनौँ न, भोइस आफ्टर भोइस चाहिँ। त्योभन्दा अगाडि चाहिँ स्ट्रगलको कुरा गर्दा त अरू कुरामा स्ट्रगल बढी भयो, लाइफ मेन्टेन गर्ने कुराहरूमा चाहिँ स्ट्रगल बढी भयो। 6-7 वर्ष नै काठमाडौँ आइसकेपछि चाहिँ अरू कुरामा स्ट्रगल भयो, आफ्नो सपनालाई साइड राखेर
भने कस्तो कस्तोसम्म गर्नु पर्यो
भन्नाले त्यही अब आफ्नो जीवन कसरी चलाउने कुराहरू चाहिँ।
जीवन चलाउनको लागि? फ्यामिली कस्तो हुनुहुन्थ्यो?
हाम्रो मिडल क्लास फ्यामिली हो, ब्याकग्राउन्ड त्यस्तो स्ट्रङ होइन, त्यो भएर स्ट्रङ भए तापनि मैले भन्न चाहिँ सकिनँ। यो फाइनेन्सियली कुराहरू चाहिँ सबै आफै नै गर्ने कोसिस गरेँ काठमाडौँ आइसकेपछि।
घरबाट पठाइदिने हो भन्ने टाइपको।
हेल्प चाहिँ गर्नुहुन्थ्यो, नगर्ने चाहिँ होइन, तर इन्डिपेन्डेन्ट हुन खोजियोस् पहिलेबाट।
घरमा पनि गाह्रो छ भन्ने देखेको भयो नि त, आफूले पनि देखेको भयो।
देखिदेखि चाहिँ माग्न त्यति इच्छा लागेन पहिलेबाट, अनि आफै नै गर्न खोजेँ। अनि यो म्युजिकको कुरा आउँदा गरौँला सिकौँला भन्ने भयो, पुस गर्दै गयो, पुस गर्दै गयो, पहिला आफ्नो लाइफ मेन्टेन गरौँ त्यसपछि भन्ने भयो। अनि अहिले म सिक्न थालेको मात्रै 3 वर्ष मात्रै भयो, अहिले 3 वर्ष पनि भएको छैन, 3 वर्ष जति भयो।
मेन सिङ्गर बनाउन चाहिँ हजुरआमाको इच्छा थियो कि के भन्नु जस्तो लाग्थ्यो?
सबै फ्यामिलीको भनौँ, सबै गाउँ गुनगुनाउनु चाहिँ सबै गुनगुनाउनुहुन्छ, सबैको गुण आएको अलिअलि,
भोइस अफ नेपाल त त्यही रहेछ नि।
तर त्यो प्लेटफर्म नपाउनु भएको भनौँ न, गुनगुनाउनु चाहिँ सबैले गुनगुनाउनुहुन्छ।
त्यतिर ध्यान पनि दिनु भएन होला।
पढाइमा नै भयो, 12सम्म त एकदमै स्ट्रिक्टली पढाइ नै भयो।
भनेको फ्यामिली अरू के काम गर्नुहुन्छ?
त्यसपछि मामा सिए होइसिन्छ हजुर।
सिए? कसरी मिडल क्लास हुन्छ र सिएको परिवार?
अनि अहिले ल पढिराखेको छ, लयर पनि भनौँ, मल्टी प्रोफेसनल भनौँ न मामा चाहिँ। अनि त्यही भएर पढाइलाई चाहिँ
सिधै हाम्रो ल्याङ्ग्वेजमा भन्नुपर्दा धनी भन्नु, यताबाट पनि पैसा सोरा छ, उताबाट पनि पैसा सोरा छ, तर के गर्नु मामा हो, दसैँभन्दा अरू बेला दिँदैन।
होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। म मामा घर नै हुर्केको हो नि त, मेरो 18 इयर्स लाइफको 18 इयर्स मामा घरमै बितेको हो।
ओके,
मैले मम्मी बाबासँग चाहिँ मेरो रेयरली भेटघाट भनौँ न, त्यस्तो दसैँ तिहारमा भेटघाट मेरो मामा घर जस्तो मेरो मम्मी बाबा।
ए ओके ओके, बाबालाई नै मामा भन्नुपर्ने अवस्था रहेछ।
त्यस्तो चाहिँ नभनौँ, त्यस्तो चाहिँ नभनौँ। अनि त्यही भएर चाहिँ मामा घरबाट चाहिँ बढी इन्फ्लुएन्स्ड भनौँ न। अनि
अहिले बाबा मम्मी चाहिँ कता हुनुहुन्छ?
कालीकोट नै हुन्छ हजुर।
उतै हुनुहुन्छ। बाबा मम्मीसँग अहिले यता आउने जाने हुन्छ कि तपाईँ नै उता जानुहुन्छ?
अहिले चाहिँ म पनि जान्छु, आइसिन्छ पनि, आउने जाने भइरहन्छ।
तपाईँले आफूले चाहिँ बाबालाई कसरी सम्झिनुहुन्छ?
मेरो बाबा त सुपर हिरो नै भन्छु, एकदमै स्ट्रगल उहाँबाट नै आएको जस्तो लाग्छ स्ट्रगलको बानी चाहिँ ममा होइन। एकदमै त्यो के गर्नु भएन होला उहाँले जस्तो लाग्छ कि लाइफमा, जे पनि यो यसको व्यापार गरेको थियो गरेको थियो, यहाँ काम गरेको थियो गरेको थियो, त्यहाँ गरेको थियो गरेको थियो, एभ्रिथिङ के सबै कुरा। अनि त्यो भएर हिम्मत नहार्न पनि उहाँले नै एकदमै इन्करेज गर्नुहुन्छ मलाई।
Try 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 भनेर।
try try ट्राई हजुर, गो अन जस्तो।
ओके, मम्मी
मम्मी पनि बाबा सँगसँगै सँगसँगै बाबाले चाहिँ
बाबाले जहाँ भन्यो जे भन्यो
एउटा कम्प्लिट हाउसवाइफ प्याकेज प्लस के भन्छ बाबा सँगसँगैको कामहरू, बिजनेस वुमन जे पनि, एन्टरप्रेनर, बिजनेस वुमन सबै कुरा मम्मी बाबालाई सँगसँगै दुईजना एउटा व्हिलको दुई ऊ जस्तो, एउटा कार्डको दुई व्हिल जस्तो हुनुहुन्छ।
बाबालाई सघाउने। अर्को भाइ हुनुहुन्छ भन्नु होइन?
भाइ दादा बहिनी चारजना हामीहरू हजुर।
चारजना। ओके, अरू भाइलाई कसो सम्झिनुहुन्छ?
भाइ
भाइ भनेको कुट्ने मात्रै साधन रहेछ कि के हो?
होइन होइन, हामीहरू कस्तो भयो, हाम्रो कस्तो हुँदो रहेछ कि क्लोजनेस बढ्यो भने चाहिँ कुटपिट हुने यताउता हुँदो रहेछ।
तपाईँ त कुट्नु हुँदैन जस्तो लाग्यो, भाइले चाहिँ कुट्छ होला।
हामी सानोबाट भाइ बहिनीहरू हामी चार भाइ बहिनी सँगै बस्दै नै बसेनौँ कहिले पनि।
ए
उनीहरू मम्मी बाबासँग, म चाहिँ मामा घरमा।
तपाईँले मात्रै किन मामा घर पठायो? के थियो तपाईँमा?
मलाई मात्रै चाहिँ होइन, मलाई मात्रै चाहिँ होइन, दादालाई पनि हो। तर दादा चाहिँ फुपूको घरमा, म मामा घरमा। भाइ चाहिँ मसँग 2-4 वर्ष चाहिँ बस्यो, धेरै चाहिँ बस्न पाएन। त्यो भएर
यिनीहरूलाई सँगै राख्नु हुँदैन भन्नुभयो।
सङ्कटकालको बेला थियो त्यो बेला, अनि माओवादीको रिस्क हुन्छ यताउता भन्ने हिसाबले मलाई मामा घर छोडिदिसेको।
ए
कालीकोट भनेको एउटा रेड जोन जस्तो थियो नि त त्यो बेला, अनि त्यो भएर मलाई मामा घरमा सेफ्टीको लागि छोडिदिसेको।
मायाले।
त्यो बेला भाइ जन्मेको थिएन, दादा र म थियौँ। दादा र मलाई चाहिँ छोडिदिसेको। दादा पछि फुपूको घरमा गयो।
दाइ र बहिनीलाई उता पठाएपछि त भाइ जन्मिने भयो नि।
फ्यामिली सो।
ओके, अरूको दाइ हुनुहुन्छ भन्नुभयो, हजुरआमा हुनुहुन्छ।
हजुर दादा होइसिन्छ।
हजुरआमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुरमा त मेरो लागि भगवान् होइसिन्छ। हजुरमा हजुरबा बुवा भगवान् होइसिन्छ।
मामा घर सबै भयो।
हजुर हजुर।
गीत सङ्गीतलाई
उहाँहरूले मलाई एकदम सानैबाट, म 1.5 वर्षको हुँदाबाट मलाई सम्हाल्छ्यो, मलाई हुर्काइस्यो बढाइस्यो। अहिले यत्रो यो आफ्नो खुट्टामा उभिने उहाँहरूले नै बनाइस्यो, मेरो लागि भगवान् उहाँहरू।
हजुरआमाले त नातिनी हुँदैन साथी भन्नुहुन्छ होला ओल्ड स्कुल।
हो हो,
ओके, हजुरआमाको साथीहरू भेट भयो, बत्तीहरू काट्नुहुन्छ होला हो साँच्ची?
काट्छु काट्छु,
कुन दिन त्यो पनि बिजनेस हुन्छ उहाँको, अनलाइन अर्डर गरौँ।
फाइदा छैन त्यसबारे, त्यो मैले भक्तिको लागि मात्र गर्छु।
तर छ होला नि बत्तीको बिजनेस राम्रो होला।
ट्राई गरेको छैन,
एकचोटि गर्नु न, पशुपति नजिक गएर खोल्नु न।
गरेको छैन त्यो चाहिँ,
ओके ओके। अरू जस्तो अब हामी हजुरआमाको लागि बढी कुन गीत गाउनुहुन्छ? लोरी त तपाईँ सुनाउनुहुन्छ होला हजुरआमालाई।
त्यति विधि पनि छैन। उहाँले नै सुनाइसिन्थ्यो, सुनाएर सुताइसिन्थ्यो सानोमा।
कुनै गीत गाउनु अहिले ल, जस्तो हजुरआमाको लागि एउटा गीत गाउनु भन्यो भने
उहाँले त मलाई काफलगेरी कुटुक्क नै सुनाइसक्यो सानोमा, अनि पहाडी गीतहरू सुनाइसिन्थ्यो।
पहाडी, अनि त्यो उता पश्चिमतिरको देउडा टाइपको हुन्छ होइन, त्यो रेलवाला कि के केवाला, एउटा एउटा देउडा सुन्यौँ न।
उहाँलाई पहाडी गीत मनपर्छ, त्यो पश्चिमको पहाडी गीत हुन्छ नि त्यो। हजुर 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 हजुर, त्यो चाहिँ
देउडा पनि जस पहाडी
पहाडी
त अडिसनमा भन्दा बढी सुनाउनु भयो,
अडिसन एउटाले भइसक्यो
एउटाले पुगेको थियो म नि यसरी फर्किनु।
होइन, ठिक छ।
ओके
हाम्रो कर्णालीतिरकै एउटा गुनगुनाउँछु, धेरै चाहिँ आउँदैन, गाली नगरिदिनु होला आएन भने चाहिँ।
ओके
कर्णालीका भेला कालीको लड्कन्या माछो, कर्णालीका भेला मेरा खेल्ना खेल को आयो बिरानो मान्छे, मेरा खेल्ना खेल लालपोत्याकी निहाल ढल्की जाउसिया खेल, लालपोत्याकी निहाल निकरी निहाल तेरै हुँ रङ्गिलो सुवा, निकरी निहाल। Thank you. सासै पुगेन हाँस्दा हाँस्दा।
ओके, पश्चिमतिरको भाषा चाहिँ कतिको आउँछ तपाईँलाई उताको बोल्ने?
आउँछ, मिक्स आउँछ, तर सबै मिक्स हुन्छ, दार्चुला बैतडी कर्णाली सबै मिक्स हुन्छ, आउँछ आउँछ,
तर त्यहाँको पनि धेरै डिफ्रेन्ट डिफ्रेन्ट भाषा रहेछ, ठाउँ अनुसार ठाउँ अनुसार हुँदो रहेछ।
डिफ्रेन्ट हुन्छ। हजुर, ठाउँ अनुसारको छ।
तपाईँ प्रायः चाहिँ कुन भाषा अलिक कम्फर्टली बोल्नुहुन्छ? मिक्स्ड।
मलाई त थाहै नै छैन, हाम्रो कालीकोटको डिफ्रेन्ट छ। कालीकोटको चाहिँ तमिले खाना खाया खाइपन जानु अब आएन, अलिअलि अलिअलि यस्तो त्यति आउँदैन।
कस्तो छ त्यहाँको खाइ पनि यस्तै यस्तै प्रायः बाहिर बस्नुभयो त्यो कारणले पनि अलिक अप्ठ्यारो होला। काठमाडौँ यताउता भयो बसाइ,
तँ क्यादिछि, त्यसले तँ क्यादिछि, त्यस्तै।
उता अब जस्तो दार्चुलातिर
दार्चुला बैतडी डडेलधुराको चाहिँ मिक्स हुन्छ, तैँले खाना खाया कि नै, क्याद्दा छौ।
कस्तो मोटर बाटो 2 आउँदैछ सुरज सरको असारको फर्स्ट विक।
हजुर, मोटर बाटो, हजुर, रेलको बाटो 2.0 फर्स्ट विकतिर रिलिज हुन्छ होला
अरू अरू गीतहरू चाहिँ कुन कुन आउने क्रममा छ? यो त गाउनु मिल्दैन होला, त्यसरी लगाएन मैले।
अहिले। हजुर, आइसकेपछि चाहिँ सबैतिर गाउँछु।
ओके, तर अलिकति गाएर राख्नु, पछि हाल्छु म,
अनि आफैले गुरुले अरेन्ज, मेरो लिरिक्समा गुरुले अरेन्ज गरिदिँदै हुनुहुन्छ, त्यो चाहिँ आउँदैछ।
क्लिप मात्रै चाहिँ पछि हाल्छु आफ्नै।
हजुर, गुरुको अरेन्जमा अनि मेरो लिरिक्स भनौँ।
त्यसको लागि पनि best wishes।
Thank you so much.
अब म केही नामहरू भन्छु, तपाईँले अलिकति क्लोज भएको अथवा तपाईँले हेर्दै आएको व्यक्तिहरूको, अनि उहाँहरू कस्तो लाग्छ त्यो कुराहरू गरौँ है त। जस्तो पछाडि देखिराख्नु भएको छ महजडी, महजडी भनेपछि के याद आउँछ, कस्तो लाग्छ उहाँलाई?
हजुर, लेजेन्ड्री, त्योभन्दा अरू के भन्नु, उहाँहरूको तुलनै छैन। उहाँहरूले गर्ने काम एकदमै सानैबाट हेर्दै हुर्केको होइन, एकदमै राम्रो लाग्नुहुन्छ।
कमेडी कतिको हेर्नुहुन्छ अहिले पनि?
हेर्छु। हजुर
ओके, अनि जस्तो उहाँहरू भन्ने बित्तिकै मित्रता पनि याद आउँछ नि त।
हजुर हजुर।
मित्रता भनेपछि साथी चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ? तपाईँको त धेरै साथी त छैन भन्नुभयो अहिले, तर साथी यस्तो भयो भने चाहिँ बेस्ट हो अथवा यस्तो हुनुपर्छ भन्ने टाइपको चाहिँ
साथीहरू चाहिँ सुखमा नभागुन्, दुःखमा साथ दिउन्, त्यही नै हो। दुःखमा नभागुन्, सुखमा सँगै रमाउन्, त्यही नै हो साथीहरू।
तपाईँ आफू चाहिँ दुःखमा न सुखमा त रमाउँछन्, ढुक्कै रमाउँछन्, दुःखमा चाहिँ भर छैन।
दुःखमा नभाग्ने चाहिँ साथीहरू हो भन्छु म चाहिँ।
तपाईँ चाहिँ कस्तो खालको साथी हो?
म साथ छोड्दिनँ, जे पर्छ साथ चाहिँ छोड्दिनँ। आफूसँग नहुँदाखेरि पनि मैले साथ निभाइरहेको हुन्छु होइन, अफसोस त्यो बुझ्दैन धेरैले। हजुर,
त ब्रेकअप पछिको घटना जस्तो।
होइन, साथी भन्यो साथी, त्यो गर्दाखेरि गर्छु मैले आफ्नो तर्फबाट चाहिँ पोसिबल सबै कुराहरू गरेर आउँछु फ्रेन्ड साथीको लागि।
ओके, राजेश माल,
हजुर, महानायक।
एक शब्द यति काफी हो।
हजुर,
ओके, भुवन केसी,
सदा बहार सुपरस्टार।
उहाँको गीतहरू याद छ होला उहाँले गरे, कुसुमे रुमाल।
हजुर,
ओके, अर्को निखिल उप्रेती।
हे
निखिल उप्रेती कहाँ हो त?
मेरो निखिल उप्रेती मेरो भाइ सम्झ्यो भने चाहिँ मलाई याद आउँछ, भाइ पनि कता कताबाट हाम फालिदिन्छु भनिरहेको थियो अनि उहाँलाई सम्झिन्छु, निखिल उप्रेती बन्छु भन्थ्यो मेरो भाइले चाहिँ।
ए हो, बच्चा बेलामा त जो पनि म आफै हाम फाल्दै हिँड्थेँ, कान्लाबाट हाम फाल्दै, त्यो त कस्तो खालको थियो क्या भाइब चाहिँ अर्कै खालको थियो पहिलाको हिरोहरू। विराज भट्ट सुदूरपश्चिम,
उहाँले पनि एउटा सेट गर्नुभएको छ होइन, के भन्छ action star
Action star Samir Bhatt,
बन्दै गर्नुभएको एक्सन स्टार, अबको अपकमिङ स्टार भन्न मिल्यो।
सुदूरपश्चिमको एक्सनहरू बढी हुँदो रहेछ त्यहाँतिर। त्यति हुँदा पनि तपाईँ कसैलाई नकुट्ने जस्तो देखिनुहुन्छ। तपाईँ झगडा पऱ्यो भने भाग्नुहुन्छ होला हो?
रोइदिन्छु म त, आउँदैन फाइट ब्याक गर्न,
यहाँ अहिले जस्तो ल हाम्रो क्यामेरा र यहाँ हाम्रो झगडा पऱ्यो
म भागिदिन्छु छेउबाट।
कहिले कोही साथीहरू पनि तपाईँ झगडा परेन कहिले चित्त दुखाइ हुँदाखेरिमा?
पर्यो पर्यो, पर्न त पर्यो, तर लड्दा लड्दै रोइदिन्छु अनि सक्दिनँ।
सरी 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 हो,
नै सरी चाहिँ भन्दिनँ, म गलत छैन भने सरी चाहिँ भन्दिनँ, तर रोइदिन्छु, सक्दिनँ त्यो फाइट ब्याक गर्न सक्दिनँ, त्यो हिम्मत
रोइदिन्छु। त्यो हिम्मत ममा छैन, आँसु नझारिदिनु होला।
छैन।
ओके, परिवार,
परिवार सब थोक हो मेरो लागि, परिवार बिना म केही छैन।
सङ्गीत भन्ने बित्तिकै
गीत सङ्गीत सपना एउटा पुरा गर्न बाँकी सपना गरिरहेको छु, बिस्तारै कोसिसमा छु, साधनामा छु भनौँ न। त्यही नै हो।
जस्तो तपाईँको अबको ठ्याक्कै एम चाहिँ के हो? जस्तो यस्तोसम्म भन्छु भन्ने, यस्तोसम्म त भन्ने त हुँदैन, जे होस् पक्कै पनि इन्डस्ट्रीमा राम्रो गर्न सकौँ, आफूले एउटा आफ्नो पहिचान बनाउन सकौँ भन्ने नै होला। अझ अझ मेन एम हुन्छ नि, एउटा गीत सङ्गीत भयो, अरू?
पहिचान चाहिँ मलाई एकदमै हजुर सदाबहार सधैँ कालजयी रहने खालको गीत दिन मन छ इन्डस्ट्रीलाई होइन। अनि अर्को सपना चाहिँ मैले परिवारको सबै सपना पुरा गर्न सकूँ, त्यही नै सपना छ मेरो।
ओके, छिटै पुरा होस्, शुभकामना।
Thank you so much.
Aruna Lama, तपाईँले म्याक्सिमम् गीत सुन्ने?
Aruna लामाजी सुन्छु एकदमै, उहाँहरूको गीतहरू सुन्दा कस्तो हुन्छ कि हामीले जस्तै रियाज गर्नुपर्छ नि गीतहरू, मतलब रियाज गरेन भने गीत खुल्दैन, भोइस खुल्दैन। उहाँहरूको गीत सुन्दाखेरि चाहिँ रियाज गरिरहनु परेन कि गीत गाउँदा गाउँदै रियाज हुन्छ भनौँ न। त्यस्तो एउटा बाउन्ड्री सेट गर्नुभएको छ उहाँहरूले।
पहिलाको गीत र अहिलेको गीत सुन्दा कस्तो डिफ्रेन्ट पाउनुहुन्छ?
धेरै डिफ्रेन्ट छ नि अहिलेको गीतहरू सुन्दा आनन्द लागे पनि त्यति सिक्नको लागि केही पनि हुँदैन जस्तो लाग्छ, रमाइलोको लागि जस्ट फर now जस्तो हुन्छ।
एकछिनको लागि जस्तो लाग्छ। जस्तो एक महिना एउटा गीत याद हुन्छ, अर्को महिना अर्को गीत याद हुन्छ, पुरानो बिर्सिसकेका हुन्छ है त्यो छ।
अर्को आइसक्छ, हो त्यो छ अहिले। अनि पुरानो गीतहरू अहिले पनि सम्झिँदाखेरि सबैले म्याक्सिममले सुनेको हुन्छ, अनि गाउँदा गाउँदै त्यो प्र्याक्टिस भयो जस्तो फिल हुन्छ, अनि त्यही नै हो।
ओके, तारादेवी
उहाँ त एकदमै मैले एकदम मान्छु उहाँलाई।
बढी प्रभावित हुनुभयो होइन?
हजुर हजुर,
ओके ओके, त्यस पछाडि अहिले आएर दुर्गेश थापा।
एन्टरटेनर एकदमै राम्रो भनौँ न, एन्टरटेनर, हँसाउन सक्ने, पपुलर, अनि धेरैलाई उहाँहरूले एकदमै
पर्फर्मर हँसाउन, नचाउन, झुमाउन, इनर्जेटिक चाहिँ बवाल बवाल इनर्जी।
जुन पनि फङ्सनहरूमा उहाँको गीत बिना अधुरो हो जस्तो हुन्छ। ट्रेन्ड सेट गरिराख्नु भएको छ उहाँले। उहाँले आफैले भन्नुहुन्छ म एउटा एन्टरटेनर हो भनेर।
हेमन्त शर्मा।
उहाँको पनि बच्चैबाट सुनिरहेको गीतहरू मामुहरूले सुनिन्थ्यो, अनि सुनिरहेको हुन्छ उहाँको, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ।
फुल हौ
हँसाइदेऊ एकदम मनपर्ने गीत हो यो चाहिँ।
मलाई मान्छे पनि बिन्दास लाग्छ हेमन्त दाइ चाहिँ, एकदम कुल टाइपको, सबैलाई रेस्पेक्ट दिने खालको, माया गर्ने खालको जस्तो लाग्छ।
एकदम हजुर हजुर, हम्बल एकदमै।
भेट्नु भएको छ? भेट्नु ओके, तै पनि इन्टरभ्यू लाग्छ।
छैन।
ओके, अनि त्यस पछाडि भोइस अफ नेपालको टिमहरूमा खेम सरको कुरा अलिकति आयो, तर खेम सरको त सोधौँ, मेला राई।
स्विट मान्छे, एकदमै स्विट, त्यो बोल्दा पनि एकदमै डाउन टु अर्थ, सबैसँग भेटिहाल्ने, बोलिहाल्ने, अनि बोलीमा नै पोजिटिभनेस, मिठास भनौँ न, एकदम राम्रो मान्छे।
आउँदा माया लाग्ने टाइपको
माया लाग्दो के कस्तो यस्तो
लेडी क्रश हो क्या?
लेडी क्रश भन्न मिल्छ।
ओके ल, बेला राई लेडी क्रश title. Okay, Raju Lama
उहाँ मेल क्रश भन्न मिल्छ।
हो।
हजुर,
ओके ल, Raju Lama male crush, ladies crush. Okay, अनि उदय सोताङ।
उहाँको गीतहरू फेरि एकदमै सुन्छु मैले, मनिला सोताङ म्याम, उदय सरको एकदमै सुन्छु, राम्रो लाग्छ। सानैबाट सुनेको गीतहरू उहाँको एकदमै फेभरेट गीतहरू पनि छ उहाँको प्लेलिस्टमा।
तपाईँको फेभरेट मुभी नेपाली
रिसेन्टली चाहिँ जारी मुभी एकदमै मन परेको, मन छोएको जारी जारी हजुर।
कुन भन्नुभयो? जारी, जारी। ओके, नामी,
अनि अहिले अस्ति भर्खरै हेरेर आएँ, एकदम आर्टिस्टिक मुभी छ उनको स्वेटर।
त्यो पनि गजब छ।
हजुर,
त्यो त विपिन दाईको एक्टिङ यस्तो मिठो लाग्यो मलाई। मृगन्ध पनि दामी छ होइन?
सबैले आफ्नो क्यारेक्टर यस्तो निभाउनु भएको छ होइन, एकदमै।
यस्तो मिठो छ। अनि मलाई अझ विपिन दाईको जस्तो एक्टिङहरू बोल्दा के गर्दा देखिन्छ नि त, लाइट बालेर हिँडेको छ त्यो मान्छे, यस्तो इङ्गेज गराइदिएको त्यो त यस्तो मिठो लाग्यो नि मलाई।
अनि त्यो स्टोरी पनि कता कता कनेक्ट भएर मैले पुरै मुभी रोएर हेरेँ भनौँ न उनको स्वेटर।
हो र?
80% मुभीमा रुँदै हेरेको उनको स्वेटर।
आम्मा, त्यो मान्छे धेरै रुनुहुन्छ। पूर्णबहादुर सारङ्गी हेर्नुभयो?
त्यसमा रुन्छु भनेरै लग्यो होला।
हो, लग्नु भएन कसैले नि, रुन्छ यो भने।
ओके, मुभी कतिको हेर्नुहुन्छ भन्छ त? मुभी धेरै हेर्नुहुन्छ?
अहिले अहिले नेपाली मुभीहरू एकदम राम्रो बनिरहेको छ नि त, अनि त्यो हेर्न मन लाग्छ। जस मलाई गाउँघरको समेटेको अनि कथाहरू समेटेको मुभीहरू एकदमै मनपर्छ।
भनेपछि तपाईँ सिरियलहरू बढी हेर्नुहुन्छ क्या अहिले पनि? सिरियल चाहिँ हेर्नु हुँदैन त्यति साह्रो, गाउँघर नै समेट्नु पर्दैन।
गाउँघर समेटेको इन सेन्स त्यो दया हेङराजीको मुभीहरू हुन्छ नि, एकदमै त्यो माटोसँग जोडेको मुभीहरू भन्न हुन्छ, त्यस्तो चाहिँ एकदम मनपर्छ।
आफ्नो टिपिकल गाउँ हेरे जस्तो लाग्ने, त्यो रियलिस्टिक लाग्ने।
अँ
त्यो उनको सिरियलहरू पनि कस्तो मिठो थियो क्या, सिम्पल तर कस्तो मिठो लभ स्टोरी देखाएको थियो होइन।
सिम्पल, एलिगेन्ट, हजुर, स्लो सिम्पल, एकदमै सुन्दा काम, त्यो तडक भडक छैन, एकदमै आनन्द आउने हेर्दा हेर्दै।
कहीँ एक्सन छैन, एक्सन त हुँदैन, रुनु हुँदो रहेछ, रुन्छ। आफ्नो प्रेमिका सम्झ्यो हो कि प्रेम के भन्छ प्रेम?
होइन, त्यो मलाई फ्यामिली रिलेट गरेर जस्तो त्यो भाइहरूको बन्ड अनि त्यो जस मैले भाइलाई हेरेर बढी रोयो भनौँ न त्यो मुभी।
ए ओके।
अनि उसको पारस छेत्रीको त्यो क्यारेक्टर थियो नि त, उहाँको हेरेर एकदमै कनेक्ट भएँ म। सबैको इच एन्ड एभ्री वानको त्यो स्टोरी नै रिलेटेबल लाग्यो, त्यो भएर।
ओके, अनि जस्तो लभकै कुरा गरौँ, लभ स्टोरी मुभी पछि
नगरौँ
नगरौँ, ओके नगरौँ, छोडिदिउँ त्यस्तो भयो।
नगरौँ,
ओके, जस्तो अनि अहिले जस्तो विवाहहरू अहिलेको समयको कुरा गर्नुपर्दा विवाहहरू चाहिँ हुने छुट्ने हुने छुट्नेहरू बढी भइरहेछ नि त। तपाईँ यो देख्दा चाहिँ कस्तो लाग्छ ओल्ड स्कुल मान्छेलाई?
मलाई त झ्याउ लाग्छ।
ओल्ड स्कुल मान्छेलाई
उहाँले इच सेन्टेन्समा ओल्ड स्कुल लिएर आइसकेको छ। ओल्ड स्कुलको मिनिङ मलाई त्यो सोच विचारहरू चाहिँ
होइन, त्यो जस्तो हाम्रो चाहिँ के हुन्छ नि, त्यो जोडिराखौँ त्यो रमाइलो हुन्छ भन्ने जस्तो लाग्छ कि।
हजुर अहिले कस्तो लाग्छ भन्दाखेरि म्यारिज टिक्नुपर्छ जस्तो लाग्छ कि, जस्तै मम्मी बाबा देख्दाखेरि लडाइँ झगडा जति भए पनि सँगै भएको फ्यामिली टुगेदरनेस राम्रो लाग्छ नि त, कसैलाई पनि छुटेको राम्रो लाग्दैन होला जस्तो लाग्छ मलाई। हुनु
के कारणले जस्तो लाग्छ अहिले नटेक्नु भयो?
नटिक्नुको मन नमिलेर नै होला, खै
मेरो बिहे भएको छैन, मलाई के थाहा होला जस्तो।
मन नमिलेर नै होला।
अहिले म्याक्सिमम् त्यो कुराहरू न्युजहरू देख्दा चाहिँ रिलेट लाग्ने टाइपको।
यो देखावटी जमाना धेरै भएर होला, जस कनेक्ट गर्न सक्दैनन्। अब फेरि ओल्ड स्कुलको कुरा आउँछ, म फेरि कृष्णतिर जान्छु होइन।
होइन।
अब त्यो लेभलको लभ स्टोरी कस्तो डिफ्रेन्ट हुन्थ्यो, भगवान्हरूको लभ स्टोरी सुन्दा पढ्दाखेरि कस्तो आनन्द लाग्ने, आफू बिहे नगर्दा पनि कति कनेक्टेड होइन, त्यो नछुट्ने जस्तो हुन्छ नि त।
बिहे गरे जस्तो लाग्ने।
त्यो लेभलको त अहिले त्यो हुँदै हुँदैन जस्तो लाग्छ।
भनेपछि तपाईँलाई चाहिँ लभ भइदियो भने यस्तो भइदियो जस्तो टाइपको कस्तो छ तपाईँलाई चाहिँ
रामसीताको जस्तो
बनाएको कस्तो?
एकदमै प्योर अनि लट्स अफ रेस्पेक्ट, त्यही नै हो, रेस्पेक्ट मेन थिङ।
ओके, कोही हुनुहुन्छ भने जान्नुहोस्। ओके, अब हामी चाहिँ झन्डै झन्डै अन्तिमतिर छौँ। धेरै समयको पर्खाइपछि गफ गरियो तर मजा आयो। अनि तपाईँको गीतहरू, आगामी गीतहरूको लागि पनि शुभकामना।
धन्यवाद।
अब तर जाँदा जाँदै हामीले तपाईँ भोइस अफ नेपालमा गीत गाएर अलिकति चर्चा भएको गीत, तपाईँ नोटिस भएको गीत सुन्छौँ थोरै।
पुरा भयो सपना, अडिसनकैबाट अलि नोटिस भएको थिएँ।
पुरा भयो, अलिकति सपना पुरा पनि भएको, सपनाको बाटो कोरिएको भनौँ न।
हजुर हजुर हजुर, बाटो खुलेको। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पुरा भयो सपना मेरो।
Thank you so much.
Thank you.